Hello, good morning, नमस्ते, welcome back to our my new video। साथीहरू, आजको मौसम हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथमा आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइरहेकी छु। गुड मर्निङ फेरि पनि हजुरहरूलाई है। हजुरहरूतिर मौसम कस्तो छ? हाम्रोतिर मौसम यस्तो छ, भर्खर पानी परिरहेको छ। पानी परेर पनि थाक्यो। भर्खर कपडा सुकाएको थिएँ कि मैले हिजो धोएको कपडा सुक्नै पाएन कि हिजो पनि त्यस्तै पानी पर्यो साथीहरू। पानी आउँछ, फेरि भित्र लग्ने कपडा, फेरि घाम लाग्छ, फेरि बाहिर सुकाउने, फेरि पानी पर्छ। दिनभरि त्यही काम गरेँ कि म हिजो साथीहरू। तर फेरि सुक्नै पाएन। साँझसम्म फेरि साँझ पानी पऱ्यो, बादल पऱ्यो कि। अनि पछि फेरि अहिले बिहान घाम लाग्ला जस्तो गरेको थियो कि घाम लागेको थियो। अनि फेरि कपडा लिएर बाहिर यहाँ डोरीमा सुकाएको थिएँ। अनि फेरि अहिले पानी पर्यो। हेर्नु न, सिमसिमे पानी पर्दैछ, अझै पनि पानी परिरहेको छ साथीहरू।
पानी त के हो त?
एकदम शीतल भएको छ कि मौसम होइन, मौसम एकदम दिवाना छ। एकदम गर्मी भएको थियो, दुई तिन दुई चार दिन भयो कि एकदम शीतल भएको छ, एकदम दिवाना मौसम दिवाना साथीहरू। हेर्नु, पानी परेर पनि ताल परिसकेको छ, तर अहिले नि तर केही छैन। यहाँ चाहिँ फेरि पुरा केराको बोट छ कि साथीहरू। यतातिर फेरि पानी ठुलो पानी बगिरहेको छ। पानीको पाइपबाट पानी आइरहेको छतबाट। तर साथीहरू
अनि रोप्नु बेला भइसक्यो।
त्यस्तै छ जिन्दगी।
रोप्नु बेला भयो।
रोप्ने बेला भयो,
पानी भरेको छैन।
मेरो बुढाले गरी रोप्ने बेला भयो अरे साथीहरू। गुड मर्निङ बुढो,
गुड मर्निङ।
कस्तो लागिरह पानी पर्दाखेरि मौसम?
ए एकदम कुल कुल।
कुल कुल।
कुल कुल चिसो।
अस्ति गर्मी थियो कि अहिले पानी परेर ठिक छ?
ठुलो खाना। गर्मी ठिक नि।
हजुर।
गर्मी ठिक, मजाले पङ्खा लगाएर बस्यो।
ए पङ्खा लाउनु पाइन भने पिर परेर मेरो बुढालाई गर्मी ठिक छ अरे। यस्तो छ मेरो पारा, मेरो बुढाको पारा। मैले हिजो कपडा नधुम नधुम अस्ति धुम भनेको, हिजो कपडा धोएर साथीहरू यहाँ भित्र बाहिर भित्र बाहिर गराउनाले म दिकदार भइसकेँ। अहिले बिहान पनि बाहिरभित्र गराएर यहाँ अचम्मै भइसक्यो। के गर्नु, यस्तै छ जिन्दगी। कपडा बाहिरभित्र गराएर नि जाने भयो जिन्दगी। हिजो दिनभरि कतिचोटि राखेँ बाहिरभित्र, घरि पानी पर्छ घरि घाम लाग्छ, कि पानी मात्रै पर्दै हुन्थ्यो दिनभरि कि। मौसम हेर्नु अझै को छैन, क्लियर छैन।
अन्न पानी लाग्छ।
कालो कालो अरे।
कालो कालो कमिला छ नि ठुल्ठुलो, त्यस्तै आएपछि पानी आउँछ कि।
अस्ति यहाँ बारभरि थियो, पुरै दिवालभरि चप्के थियो यस्तोमा काला काला ठुला ठुला कमिला।
फेरि पानी आउँछ।
अनि हो र अरू
भ्यागुता करायो भने पानी आउँछ। कराइरह।
कहाँ गएर भ्यागुता अहिले?
कराइरहेको थियो त। क्वाक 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 गरेर।
चरा हो, राति पो कराउँछ र भ्यागुता। मेरो बुढाको कुरा सुन्नु साथीहरू, अहिले दिउँसो भ्यागुता कराउँछ भने। हेर्नु साथीहरू, अझै पनि पानी क्लियर छैन आकाश, वेदर हेर्नु त, ल कालो कालो छ उता झन्। ल हेर्नुहोस्, सब ठाउँ पानी परेछ कि, सब दुनियाँ ठाउँमा पानी परेछ। बत्ती जाने पानी आउने यस्तै भइरह। अलिकति पानी पऱ्यो भने छिटा हाने बित्तिकै बत्ती गइहाल्छ। यस्तो छ जिन्दगी। मेरो बुढाले कपडा धोएको दिन जहिले पानी पर्छ। अनि पछाडि के को झुस लागेछ थाहा छैन। यति लामो कुकुरको कपाल कहाँ बसेको यसरी?
कहाँ बसेर?
ए कुकुरको कपाल यस्तो दामी फुल फुलेर आएको छ।
होला तिमीले।
सानो थियो, अझ ठुलो भइसक्यो। गाइस, मेरो खाना बन्दैछ भित्र है, खाना बनाउँदैछु साथीहरू। आज दिमाग खराब भइसक्यो पानीले। हेर्नु, कपडा हेर्नु न साथीहरू, कपडा देख्नुभएछ? कपडा आज पानीले के यस्तो गरेछ कि पानीले दिमाग मात्रै खराब गरेको छ कि। मेरो बुढाको एक्सर्साइज अझै सकेको रहेनछ। खाना खाने बेला भइसक्यो छिटो। ल गाइजहरू, म चाहिँ यहाँ बस्दैछु। बत्ती गइसक्यो साथीहरू, बत्ती गइसक्यो, बत्ती लाइन गइसक्यो। अलिकति पानी परेको थियो, लाइन गइहाल्यो साथीहरू। यस्तो छ पानी हाम्रो नेपालको। के हो यस्तो हाम्रो नेपालको स्थिति यस्तै छ। अलिकति सुरुर हावा चल्यो भने बत्ती गइहाल्छ, एक दुई थोपा पानी पऱ्यो भने बत्ती गइहाल्छ। के हो यस्तो हाम्रो नेपाल? यस्तै छ हाम्रो नेपाल। है साथीहरू, अब एकछिनमा खाना पाकेपछि, खाना खाइसकेपछि हामी हजुरहरूसम्म हामी कहाँ जान्छौँ, आज के गर्छौँ हजुरहरूलाई देखाउनेछौँ है त। स्टे साथीहरू, तपाईँहरूले आँखा पनि देखेर त्यो गर्मी घामले बिहान यति कुल कुल एकदम शीतल छ, एकदम दिन सुहाना छ भनेर भिडियो बनाएको पचेन आकाशलाई। मैले यति राम्रो भिडियो गराउँदा पनि होइन, यो वेदरलाई। हेर्नु त अहिले त कस्तो पड्किने घाम लागेको छ कि साथीहरू, यस्तो गर्मी। अहिले घाम कहाँ छ देख्नुभयो? देखेछ होला नि, देख्नुभयो साथीहरू? यस्तो छ अहिले गर्मी एकदम। आज एकदम चिसो छ हजुर, एकदम मौसम कुल छ भनेर बनाएको पचेन यो वेदरलाई, आकाशलाई पचेन। मैले यति राम्रो के अरे साथीहरू प्रशंसा गरिदिँदा पनि यो उसलाई आकाशलाई पचेन अरे। ठिकै छ, राम्रो भन्नु पनि हुँदो रहेनछ कि होइन साथीहरू? यस्तो छ। म चाहिँ अहिले खाजा खाएर जानु पऱ्यो अल्झी खोला। खाजा खाएर मैले चिया र खाजा खाएर अहिले भिडियो स्टार्ट गरेँ फेरि है साथीहरू। हेर्नु न अहिले घाम यस्तै छ, प्रकृतिको नियम यस्तै छ होइन साथीहरू। अब हामीले चाहेर जस्तो हुँदैन, गाह्रो छ। कपडा चाहिँ बल्ल तल्ल अलिअलि सुक्यो, कोही सुकेको छैन, कोही सुकेको छैन, त्यस्तो छ। भोलि सुकाउनु अब यस्तो घाम कति भित्र बाहिर गराउने। आज पनि दिनभरि लाग्यो साथीहरू, भित्र बाहिर भित्र बाहिर गर्नु लागेर मलाई पुरा हालत खराब भयो। हाम्रो वेदर हेर्नु, पानी परेर एकदम कुल कुल भएको थियो, अघि घाम लागेको थियो कि साथीहरू। अब म नजिकै हेर्नु न, प्लेन देख्नुभयो साथीहरू, हेलिकप्टर, ऊ हेलिकप्टर भयो ट्याक्क। म त चरा बनाइरहेको थिएँ कि हेलिकप्टर। ल साथीहरू, हामी चाहिँ यसो बजार जानु लागेको। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ, यो त अगाडि उभिरहनु भएको छ। मेरो बुढो चाहिँ यहाँ अगाडि उभिरहनु भएको छ पुरा मूर्ति स्टाइलमा। कहाँ जाँदै हो? कहाँ जाँदै हो सर?
कहाँ जाँदैन, घुम्न जानु होला।
ए घुम्न गइसिनु भएको? ए, कहाँ अनिखेरि घुम्ने?
लखनऊ।
हाम्रो गाउँ यहाँ छ, हामी पुगिसक्यो।
लखनऊ लखनऊ।
उझे अब घाम बुड्न बुड्न लागिसक्यो, पहेँलो पहेँलो भएछ कि। सनसेट भन्छ होइन यसलाई, सनसेट। ल हेर्नु कस्तो दामी, कति दामी देखिन्छ। पानी आएर कस्तो क्लियर देखिन्छ कि साथीहरू। हामी चाहिँ अब यसो पसल निस्केको, पसल जानुपर्ने हुन्छ तरकारी सरकारी ल्याउन। त्यस्तै छ तरकारीहरू के के हुन्छ, मासु पनि हुनसक्छ, के तरकारी पनि हुनसक्छ। के कसो सरकार, के कसो, के खाने विचार भयो त तरकारी आज?
बजार मार्केटमा गएको।
हो र। ल हेर्नुहोस् माथिको वेदर, आकाशको दामी छ कि। ल यहाँ अगाडि चोक नजिकै हो, धेरै टाढो त छैन साथीहरू। एकदम दिउँसो एकदम साँझ पख घाम लागेको भए पनि नि शीतल शीतलै छ।
भोलि कस्तो हुन्छ अझ थाहा देखाइन है, होइन पानी पर्ला जस्तो अझै थाहा देखाइन कि आकाश अझै थाहा देखाइन साथीहरू। त्यो ढेन्टनान कस्तो दामी देखेछ क्या, हेर्नुहोस् त। ओ my goodness, ल ल हेर्नुहोस् है, सुर्खेत जाने, यो सुर्खेत जाने रोड हो। यता सुर्खेत गइरहेको गाडीहरू, यता चाहिँ नेपालगञ्ज कोहलपुर जाने रोड है त। हामी चाहिँ यता छौँ साथीहरू। मेरो बुढा अगाडि गइसक्नुभएको छ। ल है साथीहरू, हामी चाहिँ पसलमा आइसक्यौँ।
पाउनु सुन्नु कि फर्काउनु?
पसलमा आएर मासु सासु बनाउँदैछ। आज हामीले यसो बिरयानी खाऊँ कि भनेको, बिरयानी खाऊँ कि भनेको सल्लाह छ।
दुइटा आएछ, एउटा गाडी आउँछ। म पनि मोटी पठाउँला पठाउनु त। त्यही पनि तपाईँहरूले के भन्नु होला कि समिति हामी म यस्तो फलानु ठाउँमा बसेको मान्छे हो,
के गरौँ, हेर्दै जाऊँ के हुन्छ है। सानो मासु बनाउनु हुन्छ फेरि
फलानु पसलमा बस्या हो, अनि मोटो ल्याएर आउनु भयो, भोलि पास भयो भने तिमी आफै दुःख पाउँछ, ढिलो पैसा आए पनि नगर्नु भनेर अलिकति तिनीहरूलाई जानकारी गराइदिनु।
एकछिनमा मासु भएपछि भन्छु ल साथीहरू।
म भन्छु भनेर नभने, तर तपाईँले भन्दा
हामीले चाहिँ के अरे सामान लिएर आइसक्यौँ। यहाँ छ बिरयानीको लागि। आज बिरयानी बनाएर खाने बुढाबुढीले कस्तो हुन्छ हेर्दै गर्नु होला। हामीले पकाएको बिरयानी खान आउनु होला। नि बुढो, हामीले पकाएको बिरयानी कस्तो हुन्छ टेस्ट गर्न आउनु होला।
अगाडि माथिबाट ल्याएको त्यो टुक्रै टुक्रा गराइदिएछ।
कसरी पुग्छ र?
डायमन्ड पनि टुक्रा गरिदियो।
डायमन्ड पनि रहेछन् साथीहरू, तर त्यो मात्रै दिने रहेनछ नि त, त्यही भएर के सबै। ल गाइसहरू, म यहाँ बिरयानीको लागि मासु चाहिँ यहाँ फ्राई गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ अरू फ्राई गर्न बाँकी छन्। अहिले म यहाँ हामी कुकरमा बनाउने निदो भयो, अलिक सानो होला जस्तो भएको कि अलिक राम्रो पाकोस् भनेर है। यहाँ चाहिँ पाक्दैछ, के अरे फ्राई हुँदैछ। अनि फ्राई गरेपछि पकाउने छ। यहाँ चाहिँ चामल भिजाइसकेको छु, चामल भिजाइसकेको छु यहाँ चाहिँ है। यो चाहिँ चामल घरकै चामल हो, मैले बिरयानी चामल चाहिँ लिएन। यहाँ कटिङ पनि गर्दैछु, अलिकति प्याज कटिङ गरिसकेँ। अनि मेरो बुढाले चाहिँ मसला पिसेर ल्याउनु भयो। गाइस, हेर्नुहोस्, यो अलि अँध्यारो आयो, किन आयो यस्तो अँध्यारो? हेर्नुहोस् साथीहरू, यहाँ पाक्दैछ है, ब्राउन कलरको हुँदैछ। मेरो बुढा चाहिँ भर्खर मसला पिसेर आउनुभयो, यहाँ मसला ल्याउनु भयो। यहाँ चाहिँ अलि बाँकी नै छ यो बनाउनु है। मसलामा एड गरेँ अनि पाक्दैछ यो चाहिँ। यो पाकिसकेपछि अनि बल्ल पकाउने हो। कस्तो हुन्छ है आजको हाम्रो फर्स्ट के भन्छ अरे बिरयानी बनाउँदैछु मैले। आफ्नै मनले मात्रै बनाउनु लाग्यो, केही हेरेको छैन मैले, न फेसबुक के फेसबुक गरेँ, युट्युबमा नहेरी बनाउनु लाग्यो। के भगवान् बुढो के काट्दैछ त बुढो, त मतलब ऊ मात्रै आहा, खुन मात्रै आहा यो खुट्टामा।
मात्र
अँ भित्रबाट हेर्न काट्दैछ त नसा। ल गाइसहरू, यो लेग पिस नपाइएर धेरै साथीहरू दुईवटा मात्रै ठुलो भयो, अरू सानो भएर त्यही भएर मासु पिस पनि मिसाएको छु। हेरौँ कस्तो हुन्छ। मैले लेग पिस मात्रै गराउने भनेको थिएँ कि पाइएन कि, यो पछि फेरि अर्को पसलमा गएर थप गरेको, त्योमा चाहिँ रहेछ। हामी अर्कोमा गएर भुल गऱ्यौँ। यहाँ बन्दैछ है साथीहरू। हेरौँ आजको बिरयानी कस्तो हुन्छ होला, होइन बुढो? एक्साइटेड हुनुहुन्छ मेरो बुढो, एक्साइटेडमेन्ट।
हजुरहरू एक्साइटेड हुनुहुन्छ मेरो बुढो अनि मैले बनाएको बिरयानी खानलाई। म पनि फर्स्टचोटि बनाउँदैछु, कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन अहिले बनेपछि थाहा हुन्छ है त। साथीहरू, बन्दैछ। ल त साथीहरू, एकछिन पछि भेटौँ ल। खाना सुरु रेडी भइसक्यो साथीहरू है। मैले यहाँ रोस्ट तारिसकेँ, रोस्ट भन्नाले हल्का फ्राई गरिसकेँ। अलिक काँचो काँचो लाग्छ कि त्यस्तो गरेपछि, अनि त्यस्तै पकाएपछि अलिक मिठो लाग्दैन। त्यसैले यहाँ पाक्दैछ हाम्रो बिरयानीको रेसिपी है। कस्तो हुनेछ हाम्रो बिरयानी हेरौँ। Hello sir, welcome, come come, cameraman welcome. अनि तारेको यो तेल फालिदिनु पर्ने छ, तेलमा पकाउनु हुँदैन क्या। ल
के गर्ने?
देखाउनु, टक्क लागेर अब हामीले मसला हाल्दै थोरै थोरै तेलमा हाल्दै, धेरै त हाल्दैन म मसला। पहिले मसला एड गरिसकेको थिएँ नि त। टमाटर पनि हाल्दै, ग्रेभी चाहियो नि त हल्का हल्का ग्रेभी पनि चाहियो। त्यसो भएर चलाइदिन्छु म। चलाएँ है। अब हेर्नुहोस् के कसरी बन्नेछ आजको हाम्रो के अरे होममेड बिरयानी। होममेड बिरयानी कस्तो बन्नेछ भनेर म एकदम एक्साइटेड छु, एक्साइटेड छु है। हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला हाम्रो यो बिरयानी देखेर। चकित नपर्नु होला, एकदम मिठो बनाउने छु भन्ने मलाई मनमा लागिरहेको छ, तर कस्तो हुने थाहा भएन। नराम्रो भए पनि हेरिदिनु होला, हामीले खाए पनि हजुरले हेर्नु होला। है, यसरी नै बनाउन लाग्छ आज, कस्तो हुन्छ फर्स्ट टाइम हो, फर्स्टचोटि हो, कस्तो हुन्छ हेर्दै गर्नुहोस्। होइन बुढो, फर्स्टचोटि हो होइन? भएकै रहन्छ आज त होइन।
भयो, अघिको भयो क्लिप उ गरिदिएको क्या।
अब हाल्नुपर्छ मासु। अब अघि एड गरेको फ्राई गरेको मासुलाई, फ्राई गरेको हाम्रो यो चिकन लेग पिसलाई एड गर्नुपर्ने हुन्छ। अनि त्यसलाई त्यसपछि किनकि अहिले धेरै पकाउन नपरोस् भनेर मैले फ्राई गरेको। ठिकै छ, मिठो भयो भने त आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो स्टाइल के, आफ्नो आफ्नो टेस्ट, आफ्नो आफ्नो स्टाइल हुन्छ पकाउने। मेरो चाहिँ यस्तै हो, जाने नजाने भए पनि बनाएको छु, तर खाने बेला कस्तो हुने हो। टमाटर हालिदिएर यसमा यो हालेँ, लेग पिस ठुल्ठुलो एउटा चाहिँ बेसरी पाकेको छ क्या हो।
पाकेको त मासु झर्छ नि।
अनि यसमा के के खाँदो हुनुहुन्छ अहिले हेर्नुहोस् साथीहरू, डायमन्ड पनि छ, डायमन्ड पनि छ। सबै मिक्स गर्दै मैले हाम्रो ल।
नचलाउ नचलाउ, आफै भएको।
चलाउनु पर्छ, कहाँ नचलाएर हुन्छ। अनि त्यसपछि अलिअलि ग्रेभी गराउने हो। त्यही देखाइरहनु। भित्र देखाउनु कस्तो छ हाम्रो। कस्तो मिठो छ, बास्ना मिठो आयो। अहिले किन गराएको त? ल अब चाहिँ हामी चामल हाल्न जाँदैछौँ। चामल पनि हाल्दै है, के कस्तो हुन्छ। ल आजको हाम्रो बिरयानी, होममेड बिरयानी। चामल धेरै भयो क्या।
एक लेयर चामल हाल्ने, एक लेयर उ हालेको हुन्छ। खाना दियो त्यति धोएको त।
हुन्छ। यति भयो त बुढाबुढीलाई प्रशस्त हुन्छ। मासु धेरै भयो, चामल कम भयो होइन। अनि चामल पनि त्यही हालिदिउँ। अनि पानी चामल बनाउँछ, पानी पनि यहीँ हालिदिन्छौँ। अनि टक्क लगाएर सिटी लाग्छ। यहाँले यसरी धोएको धोएको चामल चाहिँ यहाँ हेर्नुहोस्। अलिक पानी कम हुन्छ। के सक्सुक आउँछ त्यो?
खाना हाल।
त्यो गिलो हुन्छ धेरै हाल्यो भने। थरेर खाने भयो। अनि यहाँ वेटिङमा छौँ, के अरे बिरयानी पाक्ने कति बेला पाक्छ भनेर हामी कुरेर बसिरहेका छौँ बुढाबुढी। तर कति बेला पाक्ने हो? सिटी लाग्न लागिसक्यो, सुन्नुभयो होला हल्का हल्का होइन? कतिको एक्साइटेड हुनुहुन्छ बुढीले पकाएको बिरयानी खान फर्स्ट टाइम।
एक्साइटेड।
यता हेरेर भन्नुहोस्।
एकदमै एक्साइटेड।
हो र? कस्तो हुन्छ आज हाम्रो बिरयानी पार्टी बुढाबुढीको? ओके, Waiting for you.
तर मिठै हुन्छ।
Okay, अर्को सिटी पनि लाग्यो। अघिको एक सिटी लागिसक्यो, देखाउन पाएन कि। दुई सिटी लाग्यो, पाक्यो होला सायद। अब त धेरै पकाउनु पनि हुन्न। टेस्टै आएन त।
आएर।
बिरयानी हो जस्तो पनि लागेन। के ल साथीहरू, हाम्रो बिरयानी पाक्यो। नजिक ल्याउनु। वाउ, मैले भर्खर धनियाँ हालेँ। धनियाँ हालेर देखाउनको लागि हजुरहरूलाई फेरि मैले क्यामेरा अन गरेर फेरि देखाएँ। कस्तो लाग्यो हाम्रो बिरयानी, होममेड बिरयानी है? अब खाएपछि थाहा हुन्छ। पाक्यो। ल साथीहरू, पाक्यो। अब चाहिँ हामी खाने तयारीमा छौँ।
यहाँ चाहिँ काँक्रा सलाद छ। यहाँ चाहिँ के अरे प्याज छ खाने भए खानेलाई। र यहाँ छ, यहाँ छ हाल्दैछु। फर्स्ट बाइट खानु बुढो कस्तो छ? मिठो छ? मेरो बुढालाई मिठो लाग्यो अरे गाइजहरू। ल बिरयानी धन्यवाद दिनु छैन बुढीलाई त्यो मिठो पकाउँदा खानिदिँदा हो र।
धन्यवाद बुढी।
Welcome, स्वागतम। पकाएर खानिदिएपछि जस देखाएपछि एकदम खुसी लाग्छ क्या साथीहरू। यसैले मैले पनि खाएर साथीहरू खान लागेँ। काँक्रा खानु न, यो त मोबाइल हुन्छ, कसरी तानेर खाने होला। ल मैले पनि खाएर म पनि भातैबाट सुरु गर्छु। मिठो भएको न, म सोचेको थिइनँ यस्तो मिठो हुन्छ भनेर साथीहरू। हामी आज खान लागेको, खानै देखेन। हाल्दु साथीहरू माइन्ड नगर्नु ले, एउटै हातले हाल्नु हुन्छ यस्तो यो बुढाबुढीमा त चलिहाल्छ। डढी चाहिँ बुढो आसमान छ मसाले।
छ त।
अलि धेरै हाल्नुपर्ने चाहिँ चामल कम भयो।
अलिक कम भयो,
अँ चामल
धेरै भयो,
कम भयो क्या चामल।
खै कम हाल्ने भन्नुहोस् त।
म भातभन्दा धेरै हालेको, भात पकाउँछु नि त्यो धेरै एक गिलास र आधा हालेको। बिरयानीमा धेरै खाइँदो रहेछ कि साथीहरू, एकदम मिठो, सोचेको भन्दा पनि बढी मिठो भयो क्या। आफूले पकाएर आफू मिठो भयो भन्नुभयो होला। नुन पनि ठिक्क छैन, धेरै चटपट राम्रो होइन कि, एकदम सादा पकाएको कि साथीहरू। सबै अब खसेछ माथि माथि।
मैडम, ऋषि कुमार यहीं रहते हैं?
हाँ जी, यहीं ग्राउंड फ्लोर पे रहते हैं। मैं उन्हीं की वाइफ हूँ। आप जानते हो उन्हें?
बिल्कुल अच्छे से जानते हैं मैडम।
पिरो पनि भएन छ, सादा छ एकदम।
ये लो मैडम, एकदम बढ़िया टमाटर दिए हैं छांट के, आपके गालों की तरह एकदम लाल लाल हो।
एक्सक्यूज मी, क्या बोला तुमने?
मैंने कहा मैडम आप ना बहुत सुंदर हो, जैसे फिल्मों में हीरोइन होती है ना वैसी ही लग।
नॉनसेंस।
भित्र पनि पाकेको छ नि फ्राई गरेर, भित्रभित्र पनि पाकेको छ फ्राई गरेर।
How dare you! तुम्हारी हिम्मत कैसे हुई यहाँ आने की?
आपके टमाटर लाया हूँ मैडम।
अलिक टस गरेर खान्थ्यौँ नि अघि।
नहीं चाहिए तुम्हारे टमाटर। और अगर अपनी भलाई चाहते हो ना तो चुपचाप यहाँ से निकल जाओ।
क्या बात है मैडम, आप तो गुस्से में एकदम परम सुंदरी लग रही हो।
तुम ऐसे नहीं सुधरोगे। Guard! Guard!
अरे मैडम गार्ड को इतनी तकलीफ दे रही हो, चला जाता हूँ, कल फिर आऊंगा आपको ताजा टमाटर देने। प्रिया जल्दी करो यार, लेट हो रहा हूँ मैं।
क्या यार अनिकेत, आज 10-15 मिनट लेट क्या हो गया लंच में? तुमने तो पूरा घर ही सर पे उठा लिया।
टमाटर गुस्से में लाल हो रहे हैं टमाटर, आलू ले, तोरी ले, घिया ले, भिंडी ले, टमाटर।
ये बदमाश सब्जी वाला फिर से आ गया।
कौन बदमाश?
आजको हाम्रो मुकबाङ,
ये सब्जी वाला, तुम्हें पता है कल इसने क्या किया?
मुकबाङ हो यो, बिराईनी मुकबाङ।
कार्रवाई 5 मिनट ठेली देख लोगे मेरी? बस ये ग्राउंड फ्लोर पे टमाटर देकर आते हैं। अरे क्यों नहीं भैया, बस कल की तरह एक चाय पिलवा दिए भाई।
बुढा मोबाइलमा बिजी, म यता बिजी
उस सब्जी वाले की कितनी हिम्मत, मैं भी बाहर जाके बैंड बजाता हूँ उसकी।
है त सबैलाई। ओके।